दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिनाको तर्फबाट आज हामी अलि निकै पछाडि यहाँ धर्मशास्त्रका विषयमा प्राध्यापक कोषराज न्याैपाने सरसँग जोडिएका छौँ र यहाँहरूले नै संस्कृत सरसी युट्युब च्यानलमा थुप्रै कमेन्टहरू गर्नुभएको थियो, जिज्ञासाहरू राख्नुभएको थियो। तिनै जिज्ञासाहरूलाई समाधान गर्नका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय सरलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर, स्वागतम, नमस्कार। धेरै समयपछि मलाई यो मौका दिनुभएकोमा हार्दिक धन्यवाद अर्पण गर्दछु र संस्कृत सरसीका श्रोताहरूलाई पनि हार्दिक नमस्कार गर्दछु।
हुन्छ सर, आरामै हुनुहुन्छ अहिले?
ठिक छु, आनन्द छ।
अहिले उहाँ जापान जानुभएको छ, के कस्तो रहेछ चाहिँ जापानको परिवेश कस्तो रहेछ? अलिकति एक दुई मिनट यो कुरा गरौँ न, बडो रमाइलो ठाउँमा
जापान, अब जापानलाई भन्नलाई मान्छेले नेपाल संसारको पृथ्वीको भूस्वर्ग पनि भन्दा रहेछन् र यहाँ सबभन्दा रमाइलो अनुभूति मलाई भइरहेको छ। म 3 महिना यहाँ बस्ने कार्यक्रम छ र अहिले म जापानमा आएर मैले सारा शास्त्रका कुराहरू पनि काठमाडौँमा बिसाएर पुरा उन्मुक्त स्थितिमा चाहिँ घुम्न आएको छु। र घुम्ने, रमाइलोसँग बस्ने, खाने, डुल्ने बाहेक मेरो अहिले कुनै जिम्मेदारी छैन। अहिले यो 3 महिना घुम्दाखेरिका अनुभवमा अहिले त मैले 1.5 महिना घुम्ने काम सिद्ध्याइसकेँ। अब 1.5 महिना बाँकी छ मेरो यहाँ बसाइ। अब यहाँको घुमेर हेर्दाखेरि मलाई चाहिँ आनन्द र पीडा दुइटै एकैचोटि भएको छ। एकातिर यो देश घुमेर यो देशले गरेको विकासको चमत्कार देखेर आनन्द आएको छ भने चटक्क आफ्नो मुटु सम्झँदाखेरि चाहिँ, आफ्नो देश सम्झँदाखेरि चाहिँ कटक्क मुटु खाएर आएको छ। त्यो दोधारमा म यहाँ बसेको छु।
हुन्छ, त्यहाँ देखिएका कुराहरू यहाँ आएर पनि हाम्रा चाहिँ नेताहरूलाई ल है यस्तो बनाउनु पर्ने रहेछ है भन्नुपर्छ। अब
मैले यो फेसबुकमा का मेरा पेजमा त प्रत्येक दिन प्रातः चिन्तन भएर मैले लेख्ने गरेको छु। त्यसमा जापानका स्थितिहरू धेरै मैले विस्तृत रूपमा भनेको र लेखेको छु अनि पिक्चर पनि देखाएको छु।
हजुर, हुन्छ, यस विषयमा फेरि पछि हामी जोडिनेछौँ। र आज हामी अब श्राद्धसँग सम्बन्धित र अरू पनि धर्मशास्त्रका विविध विषयसँग सम्बन्धित हामीले जुन पहिले भिडियोहरू चाहिँ युट्युबमा संस्कृत सरसी युट्युब च्यानलमा लगाएका थियौँ, त्यसमा थुप्रैले यहाँ जिज्ञासा राख्नुभएको छ र यहाँहरूले पनि यो संस्कृत सरसी युट्युब च्यानल हेरिरहनु भएको छ र यदि कसैले यहाँ हेर्नुभएको छैन भने जोडिनु होला। यहाँ थुप्रै यस्ता चाहिँ जिज्ञासाहरूको समाधान हुनेछन् र यहाँहरूले पनि त्यहाँका भिडियो हेरेर नबुझेका कुराहरू सोध्न सक्नुहुनेछ। संस्कृत सरसी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र हामी अब यहाँहरूकै जिज्ञासातर्फ गइरहेका छौँ र यहाँ थुप्रै जिज्ञासाहरू मैले टिपेको छु। र अब पहिलो जिज्ञासा लक्ष्मण पोखरेलले राख्नुभएको छ। बाबुआमा हुनेले नित्य तर्पण गर्नुहुन्छ कि हुँदैन? यो पहिलो जिज्ञासा छ, अर्को पनि छ, फेरि म सोध्छु। पहिलो जिज्ञासा यही छ।
धन्यवाद छ। यो युट्युबमा बोल्ने कुरामा पनि मैले अलिकति पृष्ठभूमि बाँध्नु पर्ने स्थिति आयो, धेरै पछि बोल्न आएको हुनाले पनि हुनसक्छ। अब युट्युबमा धेरै मान्छेहरूले धर्मशास्त्रका कुरा गरेका छन्। फेसबुकमा चाहिँ ज्ञान विज्ञान मञ्च, यो वैदिक विज्ञान मञ्च के के छन् त्यसमा पनि बोलेका छन्। र संसारमा के रहेछ भने धेरै मान्छेहरू चाहिँ नजान्ने हुने, थोरै मान्छे जान्ने हुने, अनि को जान्ने हो को नजान्ने हो त्यो पनि थाहा नहुने। यस्तो स्थितिमा मैले धेरैजना मान्छेका युट्युबमा बोलेका धर्मशास्त्रीय प्रमाण दिने मान्छेहरूका ठुला ठुला पण्डितहरूका पनि कुरा सुन्दाखेरि हामी युट्युबबाट चाहिँ ज्ञान हासिल गर्छौँ कि ज्ञानमा अल्मलिन्छौँ भन्ने स्थिति पनि लागेको छ मलाई। किनकि युट्युबमा बोल्यो, एउटाले एउटा कुरा गर्छ, एउटाले एउटा कुरा गर्छ, कुन कुरा ठिक हो भन्ने कुरा पनि प्रमाण भेट्न सकिँदैन। त्यसैले म सम्पूर्ण श्रोताहरूलाई युट्युबका कुराहरू सुन्नुहोस्, विश्लेषण गर्नुहोस् र तपाईँहरूले अलिकति शास्त्रमा चासो राख्ने मान्छेहरूले अहिले नेपालीमा पनि धेरै कुराहरू लेखिएका पाइन्छन्। यो आशौच प्रकरण सम्बन्धी कुराहरू संस्कृतमा त छँदैछन् नै। जसले संस्कृत बुझ्नुहुन्छ उहाँहरूले धर्मसिन्धु, निर्णय सिन्धुका आशौच प्रकरण अथवा अरू धर्मशास्त्रका किताब हेर्दा पनि हुन्छ। र सामान्य मान्छेहरूका लागि पनि अहिले धर्मसिन्धु पनि अनुवाद भएका पाइन्छन्, निर्णय सिन्धु पनि अनुवाद भएका पाइन्छन्। तर त्यहाँ पनि समस्या चाहिँ छन्। निर्णय सिन्धुमा अनुवाद गर्दा पनि कतिपय अनुवाद त्रुटिपूर्ण भएका पनि छन्। यो त्रुटि चाहिँ मान्छेको विशेषता रहेछ। तर हामीले युट्युबमा बोल्ने धेरैजना मान्छेले बोलेको कुरा सुन्दाखेरि चाहिँ कसको कुरा प्रामाणिक हो, कसको कुरा ठिक हो भन्ने कुरालाई तपाईँहरूले अरू शास्त्र पनि पढेर त्यसमा आफ्नो विवेक पनि प्रयोग गरेर तपाईँले निर्णय गर्नुपर्ने हुन्छ। युट्युबका कुरा भनेर मात्रै मानेर मान्न थाल्नु हो भने मेरा कुरा भनेर मान्नु होला, अर्को मान्छेले मेरो ठिक विपरीत कुरा गरेको हुन्छ।
अब मैले भनेको कुरा ठिक हो कि उसले भनेको कुरा ठिक हो, त्यो कुरा जाँच्ने कसी तपाईँहरूले आफूले प्रयोग गर्नु पर्छ भन्ने पनि म धारणा राख्दछु। र अब यहाँ धर्मशास्त्रमा जे जे कुरा छन् ती कुरा हामीले यो कलियुगी मानवहरूले सबै कुरा छोडेका छौँ। अहिले कुनै मान्छेले कुनै नियमपूर्वक काम गरेको छैन, मैले पनि गरेको छैन, अर्कोले पनि गरेको छैन। र जहाँसम्म तर्पण गर्ने कुरा छ, तर्पण गर्ने कुरा पिता माता छँदै पनि तर्पण गर्नुपर्छ। तर पिता माता मृत्यु भएपछि गरिने तर्पणका प्रक्रिया र पिता माता जीवित हुँदै गर्ने प्रक्रियाहरू फरक छन्। अहिलेसम्म जीवित पिता हुनेले तर्पण गरेको मैले चाहिँ देखेकै छैन, सुनेकै छैन, तर गर्नु चाहिँ पर्छ। र गर्नु के गर्नुपर्छ भने अपसभ्य हुनु हुँदैन, सभ्य भएरै गर्नुपर्छ। र देव तर्पण गर्दा र मनुष्य तर्पण गर्दा सभ्य भएर र निबी यो ग्रन्थि पारेरै माला जस्तो कण्ठी जनै कण्ठी पारेरै गर्नुपर्छ। र यो अरू पितृ स्वपितृ बाहेकका अरू दिव्य पितृको तर्पण गर्दा चाहिँ जनै अपसव्य पार्ने, तर यहाँ नारीमा मात्रै, जनैलाई नारीमा पुर्याएर मात्रै अपसव्य गरेर गर्नुपर्छ। र ब्रह्माई देवतादेखि चित्रगुप्तसम्म, चित्रगुप्त आएर यम तर्पणसम्म तर्पण गरेपछि उनीहरूले स्वपितृ तर्पण कुनै पनि गर्न पाइँदैन। बाउमा जीवित हुनेले पितृ तर्पण गर्न पाइँदैन। पिताका पितामह, पिताका पितृ पितामह प्रपितामहलाई गर्न चाहिँ पाइन्छ। तर कस्तो अवस्था भने बाबु अशक्त, ज्यादै अशक्त छ, बाबु बौलाएको छ, बाबुले सन्यास ग्रहण गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ बाबुका पितृपितामह प्रपितामहलाई तर्पण गर्न पाइन्छ। तर त्यो तर्पण गर्ने त होइन, जीवित पिताले तर्पण गरेकै मैले अहिलेसम्म कसै पनि सुनेको छैन, काहीँ छ भने तपाईँहरूले बताइदिनु होला। र जीवित पिता हुनेले तर्पण गर्दा चाहिँ ब्रह्माई देवतादेखि चित्रगुप्तान्तसम्म तर्पण गर्नुपर्छ, त्योभन्दा अरू तर्पण गर्नु हुँदैन। अनि सूर्यलाई नमस्कार गर्ने, त्यही तल स्वपितृ तर्पण पछिका अपसव्य भएर तर्पण गर्ने किसिमका बाहेक अरू तर्पणका नियमहरू चाहिँ गर्नुपर्छ र तर्पण गर्नुपर्ने हो, तर कसैले गर्दैनन्। त्यस्तै पितृपितामह आफ्ना पिता जीवित छँदै गरिने मातामह श्राद्ध छ। हेर्नुहोस्, यो मातामह श्राद्ध चाहिँ घटस्थापनाको दिन 3 पिण्ड दिएर गर्ने श्राद्ध कसैले पनि गरेका छैनन्। गर्नुपर्छ, गर्नुपर्ने सबैले हो, कसैले पनि गरेका छैनन्। बरु आफ्ना पिता माता पिताको निधन भएपछि मातामह श्राद्ध महालय श्राद्धमै पिताको चाहिँ पनि गर्न सकिन्छ र त्यो अवस्थामा प्रतिपदाको दिन गरिने श्राद्ध छोड्न पनि सकिन्छ। तर पिता जीवित हुनेले नै गर्ने श्राद्ध हो यो मातामह श्राद्ध। त्यो मातामह श्राद्ध पनि कसैले गरेको देखिँदैन। त्यसैले हामीले शास्त्रमा भएका कैयौँ कुराहरू पालन गरेका छैनौँ। कसैले गर्न चाहन्छ भने हामीले जान्नु पर्यो, सिक्नु पर्यो। मैले यी कुराहरू मेरो सप्तश्राद्ध सङ्ग्रह भन्ने पुस्तकबाट पनि त्यो कुरा उल्लेख गरेको छु र मैले श्राद्धका पद्धति नै हाम्रो शास्त्रको अनुकूल पारेर, हाम्रो कातीय पद्धति अनुसार शास्त्रको अनुकूल पारेर श्राद्धका 5वटा भोल्युम नै लेखेर तयार गरेर मैले बजारमा पठाएको छु अहिले। त्यसैले तपाईँहरू विवेक प्रयोग गरेर ती कामहरू गर्न सक्नुहुन्छ र पिता हुनेले गर्न सक्छ भने ब्रह्मादि चित्रगुप्तान्त तर्पण गर्नै पर्छ।